तपाई हामीले स्कुलमा सानैदेखि बनाउँदै आएको अनि पढ्दै आएको नेपालको नक्सा नै गलत रहेको अहिले आएर थाहा हुँदैछ। भारतले कालापानी भारतमा पारेर नक्सा सार्वजनिक गरेपछि वर्षौं वर्षपछि अहिले नयाँ नक्सा देख्न पाएका छौँ। पुरानो नक्सामा यो चुच्चो थिएन। नक्सामा देखिएको यो चुच्चोको क्षेत्रफल 335 वर्ग किलोमिटर छ। 3 वर्ष अघि नापी विभागले बनाएको यो नक्सा सरकारले गोप्य राखेको थियो। वर्षौंदेखि हामीले पढ्दै र लेख्दै आएको नक्सामा लिम्पियाधुरा समेटिएको रहेनछ। पुरानो नक्सामा कुटी, गुन्जो र नाबी गाउँ नै गायब गरिएको रहेछ। पहिले 3 गाउँसहित 335 वर्ग किलोमिटर त गायब थियो नै, अहिले भारतले सार्वजनिक गरेको नयाँ नक्सामा लिपुलेक र कालापानी नै गायब भएपछि सरकारलाई तातो लागेको हो। नेपालको भूभाग अतिक्रमण बढेपछि नेपालको भूभाग भारतीय नक्सामा उतापट्टि पुगेपछि जनमानसबाट अत्याधिक दबाव सिर्जना भइरहेको छ। सुगौली सन्धि हुनुअघि नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म फैलिएको थियो, तर सुगौली सन्धिपछि नेपालको 2/3 भूभाग गुमेको थियो। सुगौली सन्धिमा कालीपारी नेपालले दाबी गर्ने छैन भनिएको छ, तर भारतले चाहिँ लिम्पियाधुराबाट करिब 30 किलोमिटर पूर्व नेपाली भूभाग कालापानीमा सीमा सुरक्षा फौज राखेको छ। भारतले लिम्पियाधुरा मात्र नभई कालापानी र लिपुलेक समेत कब्जामा लिएर बसेको छ। नक्सा निकाल्न नसके पनि सरकारले लिम्पियाधुरा पूर्वका गाउँहरूको जनगणना तथा मालपोत अभिलेख चाहिँ गरिराखेकै छ। यी दस्तावेजले पनि ती क्षेत्रहरू नेपालकै भएको पुष्टि गर्दछ। नेपालले सीमा विवाद सुल्झाउन भारतसँग उच्च स्तरीय वार्ता गर्ने तयारी पनि गरिरहेको छ। के यसरी नेपालको नक्साबाट गायब भएको भूभाग फिर्ता आउला त? अब सरकारले के गर्नु पर्ला? कृपया कमेन्ट गर्न नभुल्नुहोला।